तर्फ जाँदैछौँ। म यहाँ आमन्त्रण गर्न चाहन्छु यस कार्यक्रमका प्रमुख पात्र भनौँ प्रतीक प्रधानज्यू, अध्यक्ष तथा प्रधान सम्पादक बाह्रखरी मिडिया प्राली। यस कार्यक्रमका विशेष अतिथि नेपाली काङ्ग्रेसका महामन्त्री तथा प्रतिनिधि सभा सदस्य मान्य श्री गगन थापाज्यू। त्यसै गरी प्रमुख प्रायोजक एनसेलका प्रमुख कार्यकारी अधिकृत तथा प्रबन्ध निर्देशक श्री जाबोर कायमुबज्यू। त्यसै गरी प्रमुख साझेदारहरूबाट BYD का अध्यक्षज्यू अनिल श्रेष्ठज्यू। त्यसै गरी अर्का प्रमुख साझेदार नेपाल डिस्टिलरी खुकुरीका प्रमुख कार्यकारी अधिकृत रमेश कृष्णज्यू, रमेश कृष्णनज्यू। त्यसै गरी FNCCI का अध्यक्ष श्री चन्द्रप्रसाद ढकालज्यू। यसै गरी CNI का अध्यक्ष श्री राजेश कुमार अग्रवालज्यू। यसै गरी विशिष्ट समाजसेवी मिनबहादुर गुरुङज्यू। अर्का प्रायोजक जोनी वाकर का नेपालका आधिकारिक विक्रेताको तर्फबाट आशिष अग्रवालज्यू। त्यसै गरी गोकर्ण गल्फ क्लबका अध्यक्ष सुरित घिमिरेज्यू र बाह्रखरी मिडिया प्रणालीका प्रबन्ध निर्देशक ज्ञानेश्वर आचार्यज्यू। अब म यस कार्यक्रमलाई स्वागत मन्तव्य प्रदान गरिदिनु हुनको लागि म बाह्रखरी मिडिया प्रणालीका अध्यक्ष तथा प्रधान सम्पादक श्री प्रतीक प्रधानज्यूलाई अनुरोध गर्न चाहन्छु।
धन्यवाद। सबैजनामा नमस्कार। नेपाली काङ्ग्रेसका महामन्त्री सांसद गगन थापाज्यू, युवा नेता भनौँ अथवा हाम्रो नेता गगन थापाज्यू, मञ्चमा उपस्थित चन्द्र ढकालज्यू, मिनबहादुर गुरुङज्यू, अनिल श्रेष्ठज्यू, आशिषज्यू एन्ड जाबोर कायम सर एन्ड सुरित दाई, सुरित घिमिरेज्यू, तपाईँहरू सबैलाई म सबैभन्दा पहिला हार्दिक धन्यवाद टक्राउन चाहन्छु। आजको यस कार्यक्रम बाह्रखरीको 8औं वार्षिक कार्यक्रम गल्फ एनसेल बाह्रखरी गल्फमा तपाईँहरू सबैको सहभागिता, धेरै खेलाडीहरूको सहभागिता भयो र तपाईँहरू सबैजना आइदिनु भयो। सम्पूर्ण गेस्टहरूलाई म धेरै धेरै हार्दिक धन्यवाद दिन चाहन्छु। बाह्रखरीले खेलकुद, कर्पोरेट सेक्टर र एउटा चाहिँ नि आर्थिक क्षेत्रलाई कसरी जोड्ने भनेर हामीले बाह्रखरी गल्फ र इकोनोमिक सिम्पोजियम भनेर विगत केही वर्षदेखि लगातार सञ्चालन गर्दै आइरहेका छौँ। विगतमा हामीले कोन्देमा 4250 मिटरमा गएर नेपालको पर्यटनको लागि सहयोग हुन्छ भन्ने हिसाबले कुरा गर्ने, नेपालको चाहिँ प्रचार प्रसारलाई गर्ने कुरादेखि लिएर पोखराको चाहिँ एकचोटि टुरिज्म एकदमै डाउन भएको बेलामा पोखराको टुरिज्मलाई अगाडि बढाउनु पर्नको लागिदेखि लिएर 2 वर्ष अगाडि यही नै हामीले इकोनोमिक सिम्पोजियम गरेर सबै हिसाबले गल्फमा आबद्ध एउटा चाहिँ कर्पोरेट सेक्टर र सँगसँगै चाहिँ इकोनोमीमा आबद्ध यो सेक्टर सबैलाई विद्वतहरू वर्ग, अब पोलिटिसियन सबैलाई सँगै राखेर यो कार्यक्रम गर्दै आइरहेको छौँ। र यो कार्यक्रमलाई यसरी सफल पार्नको लागि हाम्रा प्रमुख प्रायोजक एनसेल, we are very much thankful to Ncell for being with us for so many years as our main sponsor. Thank you very much. त्यस्तै हाम्रो प्रमुख साझेदार BYD, विगत 2 वर्ष 3 वर्षदेखि BYD हामीसँगै हुनुहुन्छ र यो वर्षदेखि खुकुरी नेपाल डिस्टिलरिज पनि हामीसँग जोडिन आउनुभएको छ। उहाँहरूलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। त्यस्तै मैले भन्दाखेरि हाम्रा सपोर्टरहरू हुनुहुन्छ Johnnie Walker, Nabil bank, global IME bank, Prabhu bank, त्यस्तै भाटभटेनी, हिमालयन ब्याङ्क लिमिटेड अनि माटो, शिखर इन्सुरेन्स, माटो पानी र अजाया ज्वेलर्स। तपाईँहरू सबैजनाको सहयोग, हामीले सबैजनाको सहयोगले यो एउटा चाहिँ इभेन्ट क्रिएट गर्न सकेका छौँ। यो इभेन्ट क्रिएट गरेर तपाईँहरूलाई एउटा अवेरनेसको कुरा, इकोनोमिक अवेरनेसको कुरा, गल्फकोमा चाहिँ स्पोर्ट्सको, गल्फ स्पोर्ट्सको विषयलाई चाहिँ प्रमोट गर्ने कुराहरूमा सबैको ध्यान गइरहेको छ र तपाईँहरू सबैजना हरेक वर्ष यहाँ आएर हामीलाई सहयोग गर्नुभएको छ। अब आज हाम्रा बिचमा उपस्थित एफएनसिसिआईका अध्यक्षज्यू चन्द्र ढकालज्यूलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। समाजसेवी मिनबहादुर गुरुङज्यूलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। सुरित घिमिरेज्यूलाई, यहाँको यो गल्फ क्लबको अध्यक्ष हुनुहुन्छ। र अब हाम्रो अनिल श्रेष्ठजी लाई, हामी सबैलाई, आशिषजी, अब मेरो लामो भन्नु केही छैन। यो बिचमा आज प्रधान सेनापतिज्यूको चैते दसैँ परेको थियो र चैते दसैँमा चाहिँ पूजा गर्ने क्रममा धेरै नै ढिलो भएको हुनाले उहाँहरूले अन्तिम समयमा आफू आउन सक्दिनँ भनेर भन्नुभयो। र गगन थापाजी is so gracious कि he is agree to be the chief guest here. Thank you very much. अनि यो कार्यक्रम सकिने बित्तिकै प्रधानमन्त्रीज्यू आउँदै हुनुहुन्छ। प्रधानमन्त्रीज्यूको मुभमेन्ट हुन लागिसकेको छ र हामीले यो कार्यक्रम चाँडोभन्दा चाँडो सिद्ध्याउँछौँ र यहाँबाट माथि त्यो होटलको जुन इन्ट्रान्स छ त्यसको भित्रपट्टि हल छ, त्यसलाई कोर्टयार्ड हल भन्छौँ हामी। त्यो कोर्टयार्ड हलमा प्रधानमन्त्रीज्यूको कार्यक्रम हुन्छ। तपाईँहरू सबैलाई प्रधानमन्त्रीज्यूको त्यो कार्यक्रममा सरिक हुनको लागि पनि म सबैलाई आह्वान गर्दै मेरो दुई शब्द म यहीँ टुङ्ग्याउँछु। धन्यवाद, नमस्कार।
धन्यवाद प्रतीक प्रधानज्यू। अब म प्रमुख साझेदार BYD को तर्फबाट अध्यक्ष श्री अनिल श्रेष्ठज्यूलाई आफ्ना केही भनाइहरू राखिदिनु हुनको लागि अनुरोध गर्दछु।
धन्यवाद। यहाँ उपस्थित हुनुभएका विभिन्न क्षेत्रबाट पाल्नुभएका विशिष्ट व्यक्तिहरू, पत्रकार साथीहरूलाई म अनिल श्रेष्ठको तर्फबाट हार्दिक स्वागत तथा धन्यवाद व्यक्त गर्न चाहन्छु। यो गल्फ प्रतियोगिता एउटा खेल मात्रै नभइकन यसले समाजमा सकारात्मक सन्देश पनि दिन्छ। एउटा चाहिँ हाम्रो एक अर्कामा आपसी सहयोगको सद्भाव पैदा गर्छ। यो एउटा प्लेटफर्म जस्तै बनिसकेको छ। हामी BYD विगत एक वर्षदेखि यसमा हामी आबद्ध हुन पाउँदा हामीलाई अति नै हर्ष र गर्व महसुस भएको छ। यसका लागि प्रायोजक बाह्रखरी मिडियाको लागि म हार्दिक धन्यवाद दिन चाहन्छु। हामीले यस्ता किसिमको प्रायोजक कार्यक्रममा सहभागी हुन पाउँदा अति नै खुसी व्यक्त हुन्छ र आगामी कार्यक्रमहरूमा पनि यहाँहरू हामी साथ रहनेछौँ भन्दैछु। र यस्तो किसिमको गल्फ भनेको संसारमै एउटा महत्त्वपूर्ण खेल र चिरपरिचित खेल भएको हुनाले संसारसँग जोडिने एउटा माध्यम पनि हो। यसले हाम्रो टुरिज्म व्यवसायमा कनेक्सन पनि हुन सक्छ र हामीले एक अर्कामा चिरपरिचित भएर हाम्रो व्यवसायलाई विस्तार गर्न पनि सक्दछौँ। गल्फ एन्ड बियोन्ड भने जस्तै यस कार्यक्रमले यथार्थता जाहेर पनि गरेको छ र म यहाँहरूलाई यहाँहरूको उत्साहजनक उपस्थितिले यस कार्यक्रमलाई भव्य र सभ्य तरिकाले सफल गरेको महसुस गर्दैछौँ। र म अन्तमा यहाँबाट हामीले सिकेको मित्रता कायम गरेको भविष्यसम्म साथ रहनेछ भन्दै म फेरि एकचोटि धन्यवाद दिँदै बिदा हुन्छु। धन्यवाद।
धन्यवाद अनिल श्रेष्ठज्यू। अब म प्रमुख प्रायोजकको तर्फबाट एनसेल प्रणालीका प्रमुख कार्यकारी अधिकृत तथा प्रबन्ध निर्देशक श्री जाबोर काइमोभज्यूलाई आफ्ना केही भनाइहरू राख्न अनुरोध गर्दछु।
Thank you. Okay, good afternoon, everyone. Thank you very much for organizers. First of all, Deepak, your team, I think the tournament was very well organized and recognized by all the golfers. All the golfers, thank you very much for your participations. Bairakhari, great initiative and event. Everyone who came, welcome, and thank you very much for making this day beautiful and entertaining. Thank you.
धन्यवाद जाबोर काइमोभज्यू। अब म यस गल्फ क्लबका अध्यक्ष श्री सुरित घिमिरेज्यूलाई आफ्ना केही भनाइहरू राखिदिनु हुन अनुरोध गर्दछु।
धन्यवाद दीपक। यस गल्फ आयोजनाको प्रमुख अतिथिको रूपमा हाम्रा प्रिय युवा नेता गगन थापाज्यू, my fellow player Jabor, Pratik Pradhan, हाम्रो बाह्रखरीको प्रबन्ध निर्देशक अनिलजी, चन्द्रजी अनि मिनबहादुरजी र साथै यहाँ उपस्थित महिला तथा सज्जनवृन्द तथा फेलो गल्फर्स। यो गल्फ एउटा स्पोर्ट्स मात्रै नभएर यसले एउटा इन्टरनेसनल लेभलमा एउटा bonding, business bonding, corporate bonding, त्यसपछि एउटा अब हुँदा हुँदा अलिकति पोलिटिकल बन्डिङ पनि हुन गइरहेको जस्तो म देखिरहेको छु। जबकि यहाँ प्रधानमन्त्रीज्यू नै आइराख्नु भएको छ, सिम्पोजियममा भाग लिइराख्नु भएको छ, उहाँले के अस्योर गर्नुहोला। यस्तो हाम्रो यहाँ अलि विषम व्यापारको विषम परिस्थितिमा यस्ता किसिमका कार्यक्रमहरू चाहिँ हाम्रो लागि एकदमै महत्त्वपूर्ण हुने कुरा छ। र यसमा बाह्रखरीले यति स्ट्रङ इनिसिएटिभ लिएर 8 वर्षदेखि कन्टिन्युस बेसिसमा यति राम्रो चाहिने इभेन्टहरू गरेर यति मान्छेहरूलाई जोड्ने र डिफ्रेन्ट यहाँ काठमाडौँमा मात्रै नभएर पोखरा, कोम्दे, धरानदेखि लिएर होल नेपाललाई एउटा कर्पोरेट सेक्टरमा जोड्ने र त्यो ठाउँलाई चाहिँ पब्लिसाइज गर्ने एउटा जुन कार्यक्रम गर्नुभएको छ, त्यसको लागि उहाँहरू धेरै धेरै नै धन्यवादको पात्र हुनुहुन्छ। अब जहाँसम्म गल्फ छ, गल्फ भनेको भनिन्छ संसारमा यहाँ कति यसले रोल प्ले गरेको छ छैन मलाई थाहा छैन, तर major decisions are taking the golf course भनिन्छ। ठुला ठुला कर्पोरेट डिलहरू कर्पोरेट त्यसमा गरिन्छ भनिन्छ। त्यस कारणले यसले पनि यस्तै किसिमको एउटा माहौल क्रिएट गरोस्, एउटा कर्पोरेट वातावरण क्रिएट गरोस्, बिजनेस नेपालको डेभलपमेन्टमा केही न केही भए पनि एउटा इम्प्रुभमेन्ट सुरु गरोस् भन्ने मलाई मेरो एउटा सोचाइ छ। त्यसमा यति स्वच्छ प्रोग्राममा सपोर्ट गरेर BYD, Ncell जस्ता ठुला कम्पनीहरू लगायत अरू धेरै कम्पनीहरूले स्पोन्सर गरेर एउटा यो इभेन्टलाई सक्सेसफुल बनाउनु भएको छ। उहाँहरू पनि अत्यन्तै धन्यवादको पात्र हुनुहुन्छ। साथै यहाँ खेल्न आउनुभएका सारा प्लेयर्सहरू उहाँहरूले बडो इन्थुजियाजमका साथ यो गेमलाई सपोर्ट गर्नुभएको छ, ओनरसिप लिनुभएको छ र यसलाई चाहिँ सक्सेसफुल बनाउनु भएको छ। यहाँहरू पनि धन्यवादको पात्र हुनुहुन्छ। त्यस कारणले यो कार्यक्रम कन्टिन्युस बेसिसमा गइरहेको छ र यसले अझै अझै उत्तरोत्तर प्रगति गर्छ भन्ने विश्वासको साथ म बिदा लिन्छु। धन्यवाद।
धन्यवाद सुरित घिमिरेज्यू। आज 96 गल्फरहरूले 18 होल खेल्नुभयो, जसमा सिनियर गल्फरहरू पनि हुनुहुन्थ्यो र महिला गल्फरहरू पनि हुनुहुन्थ्यो। सबैजना विजेता नभए पनि यहाँहरू सबै हाम्रो तालीको हकदार हुनुहुन्छ। त्यसकारणले सबैले जोरदार ताली दिएर हाम्रा आजका खेलाडीहरूलाई बधाई दिउँ। अब म नेपाल डिस्टिलरी खुकुरीको तर्फबाट प्रमुख कार्यकारी अधिकृत रमेश कृष्णज्यूलाई आफ्ना केही शब्दहरू राखिदिनु हुन अनुरोध गर्दछु।
Thank you very much. First of all, good afternoon to everybody. Good to see so many people here. This is the first time I'm here in this tournament.
It's a pretty pleasure for us here. And from Khukri or from Nepal Distillery, it's a privilege to be associated with this very prestigious golf tournament and also the economic survey. More so for us being a 65-year-old brand from Nepal, it's a Nepalese brand, and we source most of our material from Nepal. In fact, our most important raw material, which comes out of sugarcane, is completely sourced from the Terai region, for which, as all of us know, economic improvement and economic requirement is very important for us. In our part, we also do a little bit of work on CSR to remove or to improve the yield of sugarcane in the Terai region. So it's very important for us to be part of this tournament, as I said, and especially participate and learn from the economic symposium and the outputs which come out of that. So once again, thank you very much for the Bairakhari team to giving us an opportunity to be associated with this tournament. Thank you.
धन्यवाद। अब म सिधै पुरस्कारतर्फ जान चाहन्छु। पहिलो पुरस्कार वितरण गरिदिनु हुनको लागि म यस गल्फ क्लबका अध्यक्ष सुरित घिमिरेज्यूलाई आग्रह गर्न चाहन्छु। उहाँलाई अगाडि आएर जोइन गरिदिनको लागि म ग्लोबल आइएमई ब्याङ्कका डेपुटी सिइओ सुमन पोखरेलज्यूलाई पनि अनुरोध गर्न चाहन्छु। पहिलो पुरस्कार मोस्ट बर्डिजको छ। मोस्ट बर्डिज, यहाँहरूलाई आज धेरै नन गल्फरहरू पनि हुनुभएको हुनाले बर्डिजको बारेमा म केही भन्न चाहन्छु। यहाँले कोर्स अनुसार खेल्नुभयो भने त्यसलाई पार भन्छ। जेनरली पार खेल्ने बन्नको लागि करिब करिब केही वर्ष गल्फ खेल्नुपर्छ। त्यसमा पनि बर्डी खेल्नको लागि धेरै लामो अनुभव चाहिन्छ। 18 होलमा आज 7वटा बर्डी गरेर यस विधाको उपाधि जित्न सफल हुनुभएको छ नोर्बु छेरेङ शेर्पाज्यू। उहाँलाई माला लगाइदिनु हुनको लागि आजका हाम्रा विशेष अतिथि नेपाली काङ्ग्रेसका महामन्त्री तथा प्रतिनिधि सभा सदस्य श्री गगन थापाज्यूलाई म अनुरोध गर्न चाहन्छु र ट्रफी र बुके प्रदान गरिदिनुको हुनको लागि म सुरित घिमिरेज्यू र सुमन पोखरेलज्यूलाई अनुरोध गर्न चाहन्छु। 7वटा बढी चान्चुने होइन, खेलाडीहरूलाई त थाहा छ, त्यस कारणले जोरदार तालीले नोर्बु छेरिङ शेर्पाज्यूलाई बधाई दिनुहोस्। अब म अर्को विधातर्फ जान चाहन्छु। यस विधाको पुरस्कार दिनका लागि म खुकुरीका सिइओ रमेश कृष्णनज्यूलाई अनुरोध गर्न चाहन्छु। उहाँलाई जोइन गरिदिनु हुनको लागि म राकेश अडुकिया ज्यूलाई अगाडि आइदिनु हुनको लागि अनुरोध गर्न चाहन्छु। यो विधा छ, प्लिज, यो विधा छ क्लोसेस्ट टु the pin. यो आज होल नम्बर 10मा होल इन वान गर्ने व्यक्तिले BYD 803 जित्नुहुने थियो, तर दुर्भाग्यवश कसैको होल इन वान हुन सकेन। तर त्यो होल इन वानको सबभन्दा नजिक पुग्ने खेलाडीले यो आजको पुरस्कार पाउँदै हुनुहुन्छ। जोरदार तालीले स्वागत गरौँ दोर्जे होजाङसाङ। उहाँलाई माला लगाइदिनु हुनको लागि हाम्रा आजका विशेष अतिथिज्यूलाई म अनुरोध गर्न चाहन्छु। सबै खेलाडीहरूलाई विशेष अतिथिज्यूले प्लिज माला लगाइदिनु होला र ट्रफी प्रदान गरिदिनु हुनको लागि म रमेश कृष्णनज्यूलाई अनुरोध गर्न चाहन्छु। त्यसै गरी म्याडम प्लिज बुके दिइदिनु होला खेलाडीलाई। धन्यवाद, धन्यवाद। अब म अर्को विधातर्फ गइराखेको छु। यस विधामा पुरस्कार गरिदिनु हुनको लागि म सीएनआई का अध्यक्ष श्री राकेश कुमार अग्रवालज्यूलाई अनुरोध गर्न चाहन्छु। यो विधा छ लङ्गेस्ट ड्राइभ, होल नम्बर 18 मा राखिएको यो पुरस्कार जित्नको लागि यो लङ्गेस्ट ड्राइभ जित्ने खेलाडीहरूले धेरै ठुलो मसल्स बनाउनु पर्ने हुन्छ, जिममा धेरै समय खर्चिनु पर्ने हुन्छ। त्यसकारणले अहिले हालसालै जिममा जान थाल्नु भएको उहाँको एकजना दाजुको सङ्गतले जिममा जान थाल्नु भएको छ। उहाँलाई स्वागत गरौँ अस्माङ कार्की। उहाँलाई पनि माला लगाइदिनको लागि म हाम्रा विशेष अतिथिज्यूलाई अनुरोध गर्दछु। त्यसै गरी ट्रफी प्रदान गरिदिनु हुनको लागि सीएनआई का अध्यक्षज्यूलाई अनुरोध गर्दछु। धेरै धेरै बधाई अस्माङ कार्की। अब म सिनियर तर्फको सिनियर 60 वर्ष माथिको विधामा गइराखेको छु। यस पुरस्कार वितरण गरिदिनु हुनको लागि म एफएनसिसिआई का अध्यक्ष श्री चन्द्रप्रसाद ढकालज्यूलाई अनुरोध गर्न चाहन्छु। उहाँलाई केही समय मैले गल्फ सिकाउने अवसर पाएको थिएँ, तर दुर्भाग्यवश उहाँले कन्टिन्यू गर्नुभएको छैन। आशा छ यो एफएनसिसिआई को अध्यक्षको पद छोड्नु भएपछि उहाँलाई यहाँ फेरि हामीले गल्फ सिकाउने मौका पाउनेछौँ। यो सिनियर विधाको पुरस्कार लिनका लागि अगाडि आउन म अनुरोध गर्न चाहन्छु। यी गोकर्णको यही हाम्रो छिमेकमा बस्नुहुने, सधैँ दिनरात प्र्याक्टिस गर्नुहुने भाइ राजा पाण्डेज्यूलाई अनुरोध गर्दछु। भाइ राजा पाण्डे करिब 30 वर्ष युएनमा सेवा गरेर सेवानिवृत्त भई अहिले यतै बस्नुहुन्छ। उहाँको लगातार परिश्रम र मेहनत 75 वर्षको देखिनुहुन्छ, उहाँ देखिनुहुन्न, त्यस कारणले उहाँलाई जोरदारले तालीले बधाई दिउँ। बधाई छ भाइ राजा पाण्डेज्यू, धन्यवाद चन्द्र ढकाल सर। अब म महिलातर्फको विधामा जान चाहन्छु। महिलातर्फको विधाको उपविजेतालाई पुरस्कार प्रदान गरिदिनु हुनको लागि म बीवाईडीका तर्फबाट अध्यक्ष श्री अनिल श्रेष्ठज्यूलाई अनुरोध गर्न चाहन्छु। उहाँलाई माला लगाइदिनु हुनको लागि हाम्रा विशेष अतिथिज्यूलाई अनुरोध गर्न चाहन्छु। यस विधामा उपविजेता हुन सफल हुनुभएको छ आर्सिया बानु। अब महिलातर्फको विजेतालाई पुरस्कार वितरण गरिदिनु हुनको लागि जीटीसीका म्यानेजिङ डाइरेक्टर आशिष अग्रवालज्यूलाई अनुरोध गर्न चाहन्छु। यस विधामा विजयी हुनुभएको छ धेरै मेहनती महिला खेलाडी आरती राणाज्यू, र उहाँलाई पनि माला लगाइदिनु हुनको लागि म विशेष अतिथिज्यूलाई अनुरोध गर्दछु र ट्रफी प्रदान गरिदिनु हुनको लागि, ट्रफी तथा बुके प्रदान गरिदिनु हुनको लागि म आशिष अग्रवालज्यूलाई अनुरोध गर्न चाहन्छु। अब म यस प्रतियोगिताका उपविजेतालाई पुरस्कार वितरण गरिदिनु हुनको लागि समाजसेवी श्री मिनबहादुर गुरुङज्यूलाई अनुरोध गर्न चाहन्छु।
यस प्रतियोगितामा निकै नै उच्च स्तरको प्रदर्शन गरेर आज 43 पोइन्ट ल्याउन सफल हुनुभएको नेपाल पुलिसका वरिष्ठ अधिकृत हुनुहुन्छ उहाँ, एसएसपी, उहाँ रिटायर्ड एसएसपी हुनुहुन्छ। जोरदार तालीले स्वागत गरौँ राजेन्द्र श्रेष्ठज्यूलाई। उहाँलाई पनि माला लगाइदिनु हुनको लागि म विशेष अतिथिज्यूलाई अनुरोध गर्न चाहन्छु र ट्रफी तथा बुके प्रदान गरिदिनु हुनको लागि म श्री मिन बहादुर गुरुङज्यूलाई अनुरोध गर्न चाहन्छु। धन्यवाद। अब म यस प्रतियोगिताको बेस्ट ग्रसको उपाधिका विजेतालाई पुरस्कार वितरण गरिदिनु हुनको लागि यस प्रतियोगिताका प्रमुख प्रायोजक एनसेल प्रालीका सिइओ तथा म्यानेजिङ डाइरेक्टर श्री जाबोर काइमुरज्यूलाई अनुरोध गर्न चाहन्छु। बेस्ट ग्रसमा आज दुईजना खेलाडीले 3-3 अन्डर ग्रस खेल्नुभयो। दुईजना खेलाडीले 3-3 अन्डर ग्रस, 39-39 पोइन्ट, दुवैजना 0-0 ह्यान्डिक्याप। काउन्ट ब्याक गर्नु पर्यो। काउन्ट ब्याकमा दुःखको साथ भन्न चाहन्छु, हाम्रा गल्फ कोर्सका हाम्रा म्यानेजिङ डाइरेक्टरले हार्नु भएको छ काउन्ट ब्याकमा र मेजर निश्चय, सरी, लेफ्टिनेन्ट कर्नल निश्चय जङ रायमाझी यस विधामा विजयी हुन सफल हुनुभएको छ। उहाँलाई अगाडि आइदिन हुनको लागि म अनुरोध गर्न चाहन्छु। दुईजना खेलाडीले 3-3 अन्डर ग्रस, यहाँ गल्फ बुझ्नेले बुझ्नुहुन्छ, 3 under gross is a very good score even at a professional tournament. अब हामी लगभग कार्यक्रमको अन्ततर्फ आइसकेका छौँ। अब विजेता घोषणा गर्ने बेला भएको छ। यस प्रतियोगिताका विजेता एनसेल बाह्रखरी गल्फ 2025, यसका विजेता खेलाडीले आज 44 पोइन्ट स्कोर गर्नुभएको छ। उहाँलाई पुरस्कार वितरण गरिदिनु हुनका लागि हाम्रा आजका विशेष अतिथि नेपाली काङ्ग्रेसका महामन्त्री तथा प्रतिनिधि सभा सदस्य मान्य श्री गगन कुमार थापाज्यूलाई म अनुरोध गर्न चाहन्छु। गोल्डन बल पाउँदै हुनुहुन्छ उहाँले। धेरै धेरै मेहनत गर्नुभएको छ यस क्लबमा। टाइगर ग्रुप भन्छौँ हामी उहाँहरूलाई। टाइगर ग्रुप हरेक बुधबार र शनिबार यहाँ प्र्याक्टिस गर्छ। त्यो प्र्याक्टिसको उपज हो भन्छु म यो उपाधि। त्यस कारणले पुरस्कार लिन अगाडि आउनका लागि म दोर्जी होजाङ साङलाई अनुरोध गर्छु। Golden ball. Dorji, you are not allowed to play with that ball, okay? समयको पाबन्दी छ। हाम्रा आजका प्रमुख अतिथि सम्माननीय प्रधानमन्त्री श्री केपी शर्मा ओलीज्यू यस बाह्रखरी एनसेल बाह्रखरी इकोनोमिक सिम्पोजियमका लागि माथि आइसक्नु भएको छ। त्यस कारणले म विजेता खेलाडीहरूलाई ट्रफी सहित अगाडि आइदिनु हुन अनुरोध गर्दै यहाँहरू सबैलाई यसपछि कोर्टयार्डतर्फ प्रस्थान गरिदिनु हुनको लागि अनुरोध गर्छु। विजेता खेलाडीहरू प्लिज विलम्ब नगरिकन अगाडि ग्रुप फोटोग्राफको लागि आइदिनु होला। Group photograph, all the winners, all the winners, तल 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 बसिदिनुहोस् न, तल तल तल, उहाँहरू माथि, तपाईँहरू तल। आज ट्रफी पाउनुहुने सम्पूर्णलाई म अगाडि आइदिनु हुन अनुरोध गर्दछु। यो फोटोको क्रम जारी रहनेछ। अब म बाह्रखरी मिडियाका प्रबन्ध निर्देशक श्री ज्ञानेश्वर आचार्यज्यूलाई धन्यवादका केही शब्दहरू भनिदिनुको लागि अनुरोध गर्दछु।
Thank you Deepak sir. महामन्त्रीज्यू को यहाँ आइदिनु भयो, जबर समाजसेवी बिनबहादुर गुरुङजी, सबै सिनियरहरू। प्रधानमन्त्रीको माथि कार्यक्रम भएको हुनाले म लामो बोलिनँ, सबैजना आइदिनु भयो। Thank you very much, धन्यवाद।
अब म यस क्लबका अध्यक्ष श्री सुरित घिमिरेज्यूलाई यस प्रतियोगिता गरिदिनु भएकोमा बाह्रखरी मिडिया प्रणालीका प्रबन्ध निर्देशक श्री ज्ञानेश्वर आचार्यज्यूलाई एउटा मायाको चिनो प्रदान गरिदिनु हुनको लागि अनुरोध गर्दछु। यहाँहरू सबैको सहभागिताले यस प्रतियोगिता निकै सफल भएको छ। यहाँहरूको सहभागिताको लागि गल्फर, नन गल्फर सबैलाई धन्यवाद दिँदै यहाँहरूलाई माथि